हो। नमस्ते, यहाँलाई बेसिक क्लासमा स्वागत छ। र हाम्रो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भनेदेखि कसैले गर्नुहोला है। र बेसिक क्लास प्लस एडभान्स क्लासको पनि मैले युट्युबमा राखिरहेको छु, त्यसलाई पनि क्रमशः हजुरले पढ्दै गर्नुहोला। र बेसिक क्लासमा यो चाहिँ ग्रामर सम्बन्धी छ। ग्रामर सम्बन्धीमा यो अस आस यसवालामा र भिएसटी प्लस गोमा अलिकति कन्फ्युज छ भनेर म यसको बारेमा अलि विस्तृत रूपमा चाहिँ म सिकाउन गइरहेको छु, याद गर्नुहोला। हाम्रो केपटाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यसमा पनि फलो गर्नुहोला, टिकटकमा पनि फलो गर्नुहोला, हजुरलाई धेरै सहज हुनेछ। र हाम्रो चाहिँ हप्ताको दुईचोटि चाहिँ क्वेसनहरू पनि हामीले राखिरहेको छौँ हाम्रो केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा, त्यो पनि हेर्दै गर्नुहोला, सल्भ गर्नुहोला। त्यसको फिडब्याक चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, आज अब यसमा अलिकति कन्फ्युज पनि थियो धेरै, त्यो कारणले गर्दा म अलिकति विस्तृतमा गएँ। भिएसटी प्लस आस यस र अस है, एर भनिन्छ। यसको खास के रहेछ भन्दाखेरि यो प्रयोग चाहिँ कस्तोमा हुन्छ भनेमा एर भनेको चाहिँ जस्तो भिएसटी प्लस गो भनेको एर र हुन्छ, र भिएसटी प्लस आस यस र अस पनि एर हुन्छ। तर कहाँ कहाँ प्रयोग गर्ने भनेर यसको अलिक विस्तृत रूपमा चाहिँ म सिकाउन गइरहेको छु, हेर्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, कारणलाई जोड्दा कारण हुन्छ यसमा, र समयक्रम अनुसार क्रमशः आउने काममा यसको प्रयोग गरिन्छ। कारणलाई जोड्दा प्राय गरेर कारण जोडिएको वाक्यमा चाहिँ यसको प्रयोग गरिएको हुन्छ है, बुझ्नु होला। जस्तो पेट दुखेर औषधि खाएँ हो, अब यसरी हातमा चोट लागेर हस्पिटल गएँ, यसरी एउटा कारण खोलिदिया हुन्छ। खासै कारण अगाडि हुन्छ, बुझ्नु होला है। हेर्नुहोस् त, कारण जोड्दा र समय क्रम अनुसार क्रमशः आउने क्रममा यसको प्रयोग गरिन्छ। पहिलो काम हेर्नुहोस् है, पहिलो काम र दोस्रो काम बिच घनिष्ठ सम्बन्ध हुनुपर्छ। किन भन्दा पेट दुखेर औषधि खाएँ भनेपछि त त्यो अगाडिको पेट दुखियो कारणले गर्दाखेरि पछाडिपट्टि चाहिँ घनिष्ठ सम्बन्ध भएको, अगाडि र पछाडिको चाहिँ वाक्यमा ठ्याक्कै घनिष्ठ सम्बन्ध हुनुपर्छ भनेको त्यो हो, बुझ्नु है। कारण अगाडि हुन्छ फेरि हेर्नु। अनि अर्थात् पहिलो काम नगरी दोस्रो काम सम्भव हुँदैन। पहिलो काम नगरिकन दोस्रो काम सम्भव हुँदैन है। पहिलो काम र दोस्रो कामको कर्ता, समय र स्थान एउटै हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो, कर्ता एउटै हुन्छ है, फेरि अर्को मान्छे हुँदैन। सबभन्दा सहिलो भाषा रियान र तुवान भनेर चाहिँ हुँदैन, मनिका र सोफिका भनेर पनि हुँदैन, निच्छाना र आगमन भनेर पनि हुँदैन। एउटै मान्छे हुन्छ, कर्ता एउटै हुन्छ, समय पनि एउटै हुन्छ र स्थान पनि एउटै हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा यति हो। तपाईँले यति बुझ्नुभयो भने पुग्छ। कर्ता, समय र स्थान एउटै हुनुपर्छ है। भिएसटी प्लस आस यस असमा कर्ता है, त्यसै गरेर समय र स्थान एउटै हुनुपर्छ। सबभन्दा सहिलो यो हो। अब फेरि म दोहोऱ्याएँ, कारणलाई जोड्दा र समय क्रम अनुसार क्रमशः आउने क्रममा काममा यसको प्रयोग गरिन्छ। पहिलो काम र दोस्रो काम बिच घनिष्ठ सम्बन्ध हुनुपर्छ, घनिष्ठ सम्बन्ध हुनुपर्छ, सम्बन्ध नभइकन हुँदैन। अनि अर्को, अर्थात् पहिलो काम नगरी दोस्रो काम सम्भव हुँदैन। पहिलो काम नगरिकन दोस्रो हुँदैन। पहिलो काम र दोस्रो कामको कर्ता, समय र स्थान एउटै हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण गरी यो पहिलो कामको हेर्नु है, पहिलो काम र दोस्रो कामको कर्ता, समय र स्थान एउटै हुनुपर्छ। यसलाई बनाउनु कसरी? सजिलो सुष्ट। खास अब कोरियनहरूले चाँडो ओरामा आएछ, इआईमा यस, बाइकमा अस भन्छ। बनाउने तरिका हेर्नुहोस्, यति जानिन्छ। बेसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर स राखिदिने। यो बनाउने तरिका चाहिँ यो हो, यो तल्लो है, बनाउने तरिका यो हो। तर कस्तो कस्तोमा आशा यस अस प्रयोग गरिन्छ भन्दाखेरि हेर्नुहोस् त, कारणलाई जोड्दा र समय क्रम अनुसार क्रमशः आउने क्रममा यसको चाहिँ सुन्छ भन्छ कि क्रमबद्ध, कि क्रमबद्धमा पनि यसको प्रयोग गरिएको हुन्छ। अनि बजारमा गएर सपिङ गर्ने भन्नु पाइन्छ नि त, सिजाङ्गे खास सपिङ यस पाइन्छ। हेर्नुहोस्, अब पहिलो काम र दोस्रो काम बिचको घनिष्ठ सम्बन्ध हुनुपर्छ। अर्थात् पहिलो काम नगरिकन बजारमा नगइकन सपिङ कसरी गर्ने? त्यही भएर यसले पहिलो काम र दोस्रो कामको घनिष्ठ सम्बन्ध पनि भयो। पहिलो काम नगरिकन दोस्रो काम गर्न सकिँदैन, बुझ्नु होला। बजारमा गएर सपिङ गरेँ, किन पहिलो काम बजारै नगइकन सपिङ कसरी गर्ने त? त्यही भने हो। घनिष्ठ सम्बन्ध भनेको पेट दुखेर औषधि खाएँ, पेट दुखेको कारणले, पहिलो कारणले गर्दाखेरि पछाडिपट्टि बल्ल त्यसले औषधि खायो। पहिलो कारण नभइकन पछाडिपट्टि औषधि खानु मिल्दैन, यति बुझ्नु होला। र कर्ता, समय र स्थान एउटै हुनुपर्छ, एउटै मान्छे हुनुपर्छ, अरू हुँदैन। हेर्नुहोस्, बेसलाई यसको बनाउने तरिका बेसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर स राखिदिने, सकियो। यो लोकल स्टाइल, एकदम लोकल, पुरा अर्ग्यानिक, बुझ्नु है। अर्ग्यानिकलाई नबोल फेरि नछोड्नुहोस् नि, पुरै युरिया हालेको काम छैन, अर्ग्यानिक हेर्नु पर्ने, अर्ग्यानिक। ल हेर्नुहोस्, अब यसमा एकदम सहिलो सूत्र बनाउने कसरी भन्दा यो मैले भनेको सूत्रलाई हजुरहरूले पालना गर्नुभयो भने नियमित क्रिया, अनियमित क्रिया सबैमा यो नियम लागू हुन्छ।
बुझ्नु हो कि हेर्नुहोस् है त। भेषलाई अनौपचारिक बनाउने, अन्तिम आएको योलाई हटाएर स राखिदिनु, सकियो, पुरै सकियो। ल हेर्नुहोस्, सिकिदामा अनौपचारिक किन त शिक्षय हुन्छ हो कि भन्नुहोस् त। सिकिदा भनेको मगाउनु हो। ए सिकिदामा शिक्षा यो हटाइदिने, स राखिदिनु। ल हेर्नुहोस् त, सिकिदाबाट शिक्षय मगाएर। त्यसै गरेर खङ्बु आधाबाट यसको अनौपचारिक के हुन्छ? खङ्बु हेयो हुन्छ, यो हटाइदिनुहोस्, खङ्बु हेस अध्ययन गरेर भयो नि त। त्यसै गरेर फेउदाको अनौपचारिक के हुन्छ? फेवयो हुन्छ। फेवमा यो हट्यो, फेवस सिकेर सकिएको त। अनि अब अनियमित क्रिया मध्येमा हेर्नुहोस् है त, अनियमित क्रिया म सिकाउनु गइरहेको छु। जस्तो छुप्ता भनेको जाडो छु गर्ने नि त, छुप्ता भयो, छुप्तामा छुवायो भयो, अनियमित क्रिया हो कि भन्नुहोस् हो नि। क्याट गरिदिनुहोस्, छुवास भयो नि त। नियमित अनियमित सबैमा भेषलाई अनौपचारिक बनाउनुहोस्, अन्तिममा आएको योलाई हटाएर स राखिदिनु, सकिएको त। कस्तो सजिलो सूत्र, यो लोकल थ्योरी हो, यो केप टाउन स्टाइल हो, बुझ्नु होला। ए हेर्नुहोस् त, छुप्ताबाट छुवस। अब यसलाई मैले भने अब अहिलेको माथिल्लो हामीले पढियो नि हो, त्यसको चाहिँ फेगा फेगा खोफास, खोपुदाबाट है, फेगा खोपुदा भनेको भोक लाग्ने, फेगा खोफायो, खोफायोमा यो हटेर खोफास भयो, खोफास फाबुल मगसयो। ए भोक लागेर भात खाएको, पहिलो कारण नभइकन पछाडिपट्टि भएन नि, भात खाएको त भोक लागेर होला नि, यो बुझ्नु पर्यो। अनि नालसिगा मालगासा, हेर्नुहोस् है, नालसिगा मालगासा भनेको मौसम सफा भएर खिबुनी छुवायो, मन राम्रो छ। खासै यो कारण मौसम सफा भएको कारणले गर्दा उसको मन खुसी भयो नि त। पहिलो कारणले गर्दा पछाडिपट्टि भयो, कारण अगाडि नै हुन्छ। के क्रमबद्ध हुन्छ, क्रममा हुन्छ। बजारमा गएर औषधि किने सुविधा हुन्छ, क्रममा हुन्छ, तर कर्ता एउटै हुन्छ, स्थान पनि एउटै हुन्छ। ल अझै सहिलो भाषा हेर्नुहोस् यहाँ, छोटकरीमा हेर्नुहोस् है, छोटकरीमा कारण र परिणाम देखाउँदा एकदम सहिलो भाषा। कारण हुन्छ अगाडि, पछाडिपट्टि परिणाम हुन्छ। मौसम सफा भएर के भयो त त्यसको परिणाम? मन राम्रो भयो, मौसम बुझ्नुभयो। कारण चाहिँ कारण अगाडि भयो, कारण कहाँ छ? मौसम सफा छ नि त, हिमालका छ भने सफा छ, र परिणाम के भयो? उसको मन चाहिँ राम्रो भयो। कारणले गर्दा, यो अगाडिको कारणले गर्दा पछाडिपट्टि उसको आनन्द आयो। यसै गरेर कर्मिक कार्य देखाउँदा भने, कर्मिक कार्य गराउँदा, ए बजारमा गएर सपिङ, यसलाई सपिङ गरेँ, बजारमा गयो, पहिलो काम नगरिकन दोस्रो भएन नि त, बजारमा गएर सपिङ गरेँ, सकिगयो। यसरी बुझ्नु एकदम सजिलो छ त। यो असो आशयसम्म झुक्किन्छ, त्यही भएर मैले अझै यसलाई विस्तृत रूपमा चाहिँ म सिकाउने प्रयास गरेँ है। त्यसो हुँदाखेरि अझै म बजारमा गएर सपिङ गरेँ, फेरि हेर्नुहोस्, कन्फ्युज हुन सक्छ नि त। किन भन्दा मैले दुईवटा या एउटा, दुईवटा तिनवटा ग्रामर प्रायः गरेर दुईवटा भिडियो मात्रै, दुईवटा ग्रामरको मात्रै भिडियो राखेको छु। सर्टकटकै छोटो लामो हुँदा वाक्क हुन्छ, वाक्क देख्नु हुन्छ, सर्टकटमा एकदम मिठो खाले। ल हेर्नुहोस्, फेरि दोहोऱ्याइमा राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, भिएसटी प्लस आस यस र अस है। ल हेर्नुहोस्, कारणलाई जोड्दा र समय क्रम अनुसार कर्मसावनी क्रममा यसको प्रयोग गरिन्छ र पहिलो काम र दोस्रो काम बीच घनिष्ठ सम्बन्ध हुन्छ। पहिलो बीच पहिलो काम र पछाडिको काममा घनिष्ठ सम्बन्ध हुन्छ, अर्थात् पहिलो काम नगरी दोस्रो काम सम्भव हुँदैन, पहिलो काम नगरिकन दोस्रो काम सम्भव छैन। पहिलो काम र दोस्रो कामको कर्ता, समय र स्थान एउटै हुनुपर्दछ, एउटै है। बनाउने तरिका एकदम लोकल स्टाइल। हेर्नुहोस्, भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर स राखिदिनु, सकिएको त, कति सजिलो। हेर्नुहोस्, सिकिँदाबाट सिक्यायो, सिक्यायो यो अटो सिक्याछ, खङ्बु आदबाट खङ्बुएयो, यो अटो खङ्बुएछ, र फेउदाबाट फेवायो, फेवस, र छुप्ताबाट नियमित अनियमित सबैमा हुन्छ। छुप्ताबाट छुवायो, छुवायोमा यो हटो। अब फुत्ता आयो, सपोज फुत्ता आयो नि, फुत्तामा फुत्ता भनेको सुनिनु पनि हुन्छ, खनाउनु। फुत्तामा के हुन्छ? यसको अनौपचारिक फुवायो हुन्छ, फुवायो, यो हट्यो नि त, के भयो त? फुवास, सुनिएर। सजिलो भएको छ। नियमित अनियमित सबैमा हुन्छ। नाप्पुदा खराब हुनु, नाप्पुदामा नाप्पास, नाप्पायो हुन्छ नि त, नाप्पायोमा नाप्पा यो हटेपछि स, नाप्पास। यसरी नियमित अनियमित सबैमा हुन्छ। खोरुदा, खोरुदा भनेको छान्नु, खोरुदा खोल्लायो हुन्छ, खोल्लायोमा यो हट्यो, खोल्ला स, सकिएको। यसरी बनाउने है। ल।
हेगा खोपा छ फाबुल मगसायो, नालसिका मालगासा के पनि छुवायो, भइहाल्छ। अब छोटकरीमा कारण र परिणाम देखाउँदा र कर्मिक कार्य देखाउँदा यसको प्रयोग गरिन्छ। एकदम सजिलो जान्ने भयो। अब तपाईँलाई कन्फ्युज लागिरहेको गोवालाई गो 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 कता गो गो भनेको गो ल हेर्नुहोस्। अब यहाँ भिएसटी प्लस गो है, यसको दुईवटा अर्थ हुन्छ। गोको अर्थ र पनि हुन्छ, ए र पनि हुन्छ, दुईवटा अर्थ लाग्छ है। ए र पनि हुन्छ, र पनि हुन्छ, ए र पनि हुन्छ। अनि समान गुण हेर्नुहोस् है, समान गुण, अर्थ, विशेषता र दुईटा रोगका लक्षण बताउने। हेर्नुहोस् है, समान गुण, उस्तै गुण, अर्थ, विशेषता र दुईटा रोगका लक्षण बताउने दुईटा वाक्यलाई जोड्दा यसलाई रको रूपमा प्रयोग गरिन्छ भनेको रको अर्थ लाग्छ। भिएसटी भनेको गो र र हुन्छ, तर र कहाँनिर हुँदैछ भन्दा समान गुण, अर्थ, विशेषता र दुईटा रोगका लक्षण बताउने दुईटा वाक्यलाई जोड्दा यसलाई रको रूपमा प्रयोग गरिन्छ। र अर्थ आउँछ भन्ने हो, यहाँ र पनि छ ए र पनि छ नि त, त्यही भएर। अथवा दुईटा फरक कर्ताले हेर्नुहोस् है, दुईटा फरक कर्ता राम र श्याम, तुवान र रियान, अनि त्यसै गरेर आगुङ र अर्को कुनै हो माधु, यसरी दुईटा फरक कर्ताले गर्ने दुईटा कामलाई जोड्दा पनि रको रूपमा प्रयोग गरिन्छ। तुवानले भात पकाउँछ र रियानले भाँडा माझ्छ, र यस्तो भयो, बुझ्नु होला। पहिलो काम नसकिँदै हेर्नुहोस् है, पहिलो काम नसकिँदै दोस्रो वाक्य हेर्नुहोस् है, पहिलो काम यो चाहिँ अर्थ भयो रको, पहिलो काम नसकिँदै दोस्रो काम सुरु हुने कुरामा व्यक्त गर्दाखेरि यसको अर्थ ए र हुन्छ। एउटा काम गरेको छ नसकिँदै अर्को काम गरेको छ, त्यसमा पनि ए र अर्थ लागिँदैछ है। पहिलो काम र दोस्रो काम बिच निश्चित समयको लागि खप्टिएको हुन्छ भनेको डबल लिएको हुन्छ। सवारी साधन चढ्ने कुरा, यहाँ बुझ्नु है, सवारी साधनको चढ्ने कुरा व्यक्त गर्दा साथै पहिरन लगाउने र खोल्ने कुरा व्यक्त गर्दा पनि एरको रूपमा प्रयोग गरिन्छ। ल के भयो भन्दाखेरि र पनि भयो एरको अर्थ, यसको गोको अर्थ र पनि भयो, र कहाँनिर हुन्छ एर कहाँ हुन्छ भने चाहिँ छुट्टै दिएको हजुरलाई सजिलो हुन्छ अर्थ लगाउनलाई भनेर। हेर्नुहोस् है, फेरि बताएँ, समान गुण, अर्थ, विशेषता र दुईटा रोगका लक्षण बताउने दुईटा वाक्यलाई जोड्दा यसलाई रको रूपमा प्रयोग गरिन्छ, रको अर्थ लाग्छ, र अर्थ लाग्छ। त्यसै गरेर दुईटा फरककर्ताले गर्ने दुईटा कामलाई जोड्दा पनि रको रूपमा प्रयोग गरिन्छ। समान गुण, अर्थ, विशेषता र दुईटा रोगका लक्षणलाई बताउँदा पनि र नै हुँदैछ। त्यसै गरेर दुईटा फरककर्ताले गर्ने काममा जोड्दा पनि र नै हुँदैछ। मैले अघि भने नि, रामले भात पकाउँछ र श्यामले, दुईटा कर्ता भयो नि त, श्यामले भाँडा माझ्छ, र आयो नि त, यसरी दुईटा भयो है। पहिलो काम नसकिँदै फेरि एरको अर्थ के रहेछ भन्दाखेरि पहिलो काम नसकिँदै दोस्रो काम सुरु हुने कुरामा व्यक्त गर्दाखेरि यसको अर्थ ए र हुन्छ। एउटा काम गरिरहेछ अनि अर्को काम, त्यो काम नसकिँदै अर्को काममा लागेछ। पहिलो काम र दोस्रो काम बिच निश्चित समयको लागि खप्टिएको हुन्छ। सवारी साधन चढ्ने कुरा याद गर्नु है, सवारी साधन चढ्ने कुरा व्यक्त गर्दा साथै पहिरन लगाउने कुरा र खोल्ने कुरा व्यक्त गर्दा एरको रूपमा प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस्, सहिलो छ यसको त भिएसटी प्लस गो हुन्छ है। खारो छिदामा खारो छि भयो दाटो, खारो छिगो सिकाएर, सिकाएर पनि भयो, अर्थ समय हेरेर सिकाउने र। अनि मेप्ता, मेप्ता, मेप्तामा दाटो मेप भयो, मेप्लो, यो चाहिँ बनाउनु त सहिलो छ, भिएसटी प्लस गो हुन्छ है। अथवा यहाँ हेर्नुहोस्, अब यहाँ बुझ्नु पऱ्यो नि त, फेङ्गिरुल थागो ल हेर्नुहोस् है, सवारी साधन चढ्ने भनेको छ नि त। ल हेर्नुहोस्, सवारी साधन चढ्दाखेरि, सवारी साधन चढ्दा अनि कपडा पहिरनहरू कपडाहरू लगाउँदा खोल्दा एर भन्छ भनेर भनेको छ। तर यहाँ फेङ्गिरुल थागो ल हेर्नुहोस्, प्लेन चढेर हानकुके खाम्मिदा कोरियामा जान्छु। त्यसै गरेर हवाईजहाज चढेर कोरियामा जान्छु भयो नि त, सवारी जहाज चढेर। निच्छानन सिनुन खिगा खुगो, ल र भयो फेरि, ए निच्छानन सी चाहिँ खिगा खुगो, खिगा खुदाबाट खिगा खुगो अग्लो र मरिगा खिरयो भनेको चाहिँ कपाल लामो छ। मरी भने फेरि टाउको भन्दैन, खासमा मरिरो खिरयो भनेको चाहिँ कपाल लामो छ अर्थ लाग्छ। मरिखाराको कपाल भने त यो त, तर यिनीहरूले मरिरो खिल्दा भन्छ कपाल लामो हुनु। अनि त्यसै गरेर भनौँ न उम्सिकुल मान्दुलको, ल हेर्नुहोस् यहाँ फेरि र आयो, म चाहिँ खाना बनाउँछु, दुईवटा भयो नि, दुईवटा कर्ता भयो नि त, र अर्थ लाग्यो। तुवान सिनुन सलगजिलो यो भाँडा माझ्छ अरे, दुईटा कर्तामा चाहिँ यसको चाहिँ भिएसटी प्लस गोको अर्थ र हुँदैछ। हेर्नुहोस् त, म चाहिँ खाना बनाउँछु र तुवान्जी चाहिँ भाँडा माझ्छ अथवा भाँडा माझ्नुहुन्छ। जी भनेपछि त मान्नुहुन्छ गर्नु पऱ्यो नि त। त्यसै गरेर अब एउटा र अर्को भनेको फाबुल मक्को छास्सयो, फाबुल मक्को छ, भात खाएर सुत्नेलाई त एरले के भयो भन्दाखेरि अब पहिलो काम र दोस्रो काम बिच निश्चित समयको लागि खप्टिएको हुन्छ। सवारी साधन चढ्ने कुरा यहाँ भन्यो नि त्यसले एरको अर्थ। हेर्नुहोस्, पहिलो काम नसकिँदै दोस्रो काम सुरु हुने कुरा व्यक्त गर्दा यसको अर्थ एर लाग्छ र पहिलो काम र दोस्रो काम बिचको निश्चित समयको लागि खप्टिएको हुन्छ। यहाँ हेर्नु त, अब छनुन उम्सिकुल मान्दुलको तुवान सलगजुल हे हो, यो चाहिँ दुईटा भयो, रको अर्थ लाग्यो। तर फाबुल मक्को छास्सय भात खाएर सुत्ने एर भयो यहाँनिर। अन्तिममा लास्टमा हेर्नुहोस् त, अन्तिममा यसको चाहिँ निचोड के रहेछ भन्दा क्रमिक कार्य। जस्तो पहिले यो अनि त्यो भनेको पहिला भात खाने त्यसपछि सुत्ने भयो नि त। अनि समान स्तरका कार्य, यो पनि त्यो पनि, यो पनि त्यो पनि, एकदम सहिलो भयो। अझ अरू पनि उदाहरण गरौँ। अब जस्तो अरू उदाहरण चाहिँ मैले गाले सोध्यो है, गाले सोध्यो सा ग्वा गा अत्यै हो। हेर्नुहोस् है, स्याउ कस्तो छ, मैले सोधेँ हजुरलाई स्याउ कस्तो छ भनेर सोधेँ है। नाले भन्छ, के भन्नु अब नाले भन्दाखेरि ल पढ्नुहोस् त, अब सागो मासी सयो, सस्तो र के छ मिठो छ, मिठो। हेर्नु त, सागवाका अत्य भनेर मैले हजुरलाई सोधेँ, हजुरले भन्नुभयो सस्तो र मिठो छ, भयो नि त एक आकर्षण।